पहिला यो वरपरको वातावरण देखाइदिएको। यो फिनल्यान्डको तुर्कुको भारिसियो भन्ने एरिया हो हैन। त्यहाँबाट मैले के भन्छु भने हामीले दुःख गरेर पैसा कमाइन्छ नि हैन। अब अलिकति सुखले कमाउने भनेको कहीँ इन्भेस्ट गरियो, त्यसको मूल्य झ्यापझुपै वृद्धि भयो भने त्यो अलिकति सुखले कमाइ हुन्छ। नभए हामीले परिश्रम गरेर रेगुलर मेहनत गरेर होइन, अब अलि धेरै पढेर धेरै स्यालेरी खाइन्छ भने अब त्यो पढ्नलाई नि मेहनतै गर्न पर्यो। अनि अलिकति अनस्किल पढ्न सकिएन भने अलिकति अनस्किल काम गर्न पर्यो भने निकै धेरै मेहनत गर्नुपर्छ होइन। अब व्यापार गर्दा पनि रिस्क छ। जस आफूले चाहिँ धेरै मेहनत गरेर पैसा कमाइन्छ, त्यो पैसाले कुनै पनि वस्तु र सेवा किन्दाखेरि यताबाट पैसा दियो अनि उता फर्केर सामान लियो गयो होइन, कस्तो अलिकति रमाइलो भएन नि त त्यो क्षण भनेको त। आफूले मेहनत गरेर कमाएको पैसा कसैलाई दिएर त्यो भ्यालु दिएर अनि अर्को भ्यालु लिँदै गर्दाको क्षणलाई त अलिकति होइन एक्साइटमेन्ट, अलिकति फन, अलिकति सरप्राइज बनाऊँ भन्ने हुन्छ नि त होइन। भनेपछि त्यो इकोनोमीको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको त्यो ट्रान्जेक्सनको पोइन्ट हो कि तपाईँले कमाएको भ्यालु कसैलाई दिँदै हुनुहुन्छ, अरू कसैले राखेको भ्यालु तपाईँले लिँदै हुनुहुन्छ भने चाहिँ त ट्रान्जेक्सन भनेपछि इकोनोमीको ग्रोथमा सबभन्दा महत्त्वपूर्ण क्षण भनेको त्यो ट्रान्जेक्सनको पोइन्ट हो होइन। अब यो पोइन्टलाई कसरी मान्छेलाई अलिकति सरप्राइज गराऊँ, कसरी फन गराऊँ, कसरी एक्साइटमेन्ट र अलिकति होइन हुन्छ नि रमणीय बनाऊँ भन्ने किसिमले ल्याएको लजिक हो। त्यो लजिक चाहिँ अब सरप्राइज चेकआउट भन्ने नाम दिउँ भन्ने सोचियो। अब नाम के राख्ने भनेर डोमिन अनेक हेरियो, सबै प्याक छन्। अनि अब नयाँ चाहिँ उ गरौँ होइन, ब्रान्ड नेम राखौँ ताकि अरूले नसोचेको होस् भनेर सरप्राइजिङ चेकआउटलाई सर्टकट नाम सेकआउट, सरप्राइजिङ चेकआउट सेकआउट भनेर यसरी सेकआउट नामाकरण गरेको हो। यो कम्पनी अहिले चाहिँ ट्रान्जेक्सनमा छिरेर हरेक किसिमका ट्रान्जेक्सनलाई अलिकति रमाइलो गराउने, फन गराउने किसिमले एप डेभलप भएको छ, लाइभ छ, कारोबार गर्न मिल्छ। नेपालभरिबाट जोडिएर कारोबार सुरु गर्नुहोस् होइन। यो कम्पनीको उद्देश्य भनेको 10 वर्षमा संसारको सबभन्दा ठुलो कम्पनी जान्छ, वर्ल्ड वाइड हरेक देशमा पुग्छ। त्यसपछि 30 वर्षमा संसारको इकोनोमी रिफर्म गरेर अहिलेको भन्दा बेटर सिचुएसन बनाउने हो होइन। त्यसैले सबै नेपालीले सुरुवाती साथ दिनुहोला होइन। अहिले सुरुवाती साथ दिएर यो मान्छेले ठिकै भने यो कम्पनीलाई, यो कम्पनीबाट कारोबार गरौँ भन्नु होला। त्यसमा हामीले केही पर्सेन्ट कमिसन काट्छौँ, तर त्यो कमिसन भनेको तपाईँको मार्केटिङको लागि युज हुन्छ, तपाईँको कस्टमरलाई नै जान्छ। त्यहाँ फन्ड गराउन त कस्टमरलाई केही दिन पऱ्यो नि त है। त्यो कस्टमरलाई अहिले एडभर्टाइजबाट तत्काल ठुला कम्पनीहरूले दिन्नन्, पछि त अब कस्टमर र भेन्डर आउँदा एडभर्टाइजबाट ठुलो पैसा आउँछ, त्यसबाट अनि यता तपाईँको कमिसन जोडेर कस्टमरलाई धेरै बेनिफिट हुँदाखेरि कस्टमर त तपाईँको आउँछ। त्यसरी अब धेरै छ, अहिले सबै कुरा नभन्नु, फेरि बौद्धिक सम्पत्ति पनि हो मेरो होइन। अहिले सबै भन्यो भने अर्कोले, अर्को कुनै देशकोले कपी गरिदिन्छ अनि त्यो राम्रो पनि हुँदैन। मैले धेरै मिहिनेत गरेर ल्याएको छु। त्यसैले अहिले यो डाउनलोड गरेर होइन, आफूले डाउनलोड गरेर कस्टमर बन्नुहोस्, व्यवसाय छैन भने, व्यवसाय छ भने तपाईँको भेन्डर बनेर अनि कस्टमरलाई यसबाट पे गर्न भन्नुहोस्। तपाईँले पे गर्दा बित्तिकै तपाईँको खातामा पैसा आउँछ होइन। अनि केही त्यो ट्रस्ट अनट्रस्ट गर्न परेन, तपाईँकोमा कस्टमर वृद्धि हुन्छ हाम्रो कारणले है। अब यो कुरा सबैलाई पुऱ्याइदिनु होला। भोलिसम्म, यो भोलि 2-3 दिनमा भाइरल हुन पऱ्यो कि एप होइन। यो नेचर पनि एपको भाइरल हुने जस्तो छ। अनि अब कन्सेप्ट पनि काम पनि त्यो भाइरल भएपछि त्यो रिसिभ गर्ने ठुलो हुने कम्पनी वर्ल्ड वाइड जाने किसिमको हुन्छ। अब यसलाई चाहिँ राम्रोसँग तपाईँहरूले सपोर्ट गरिदिनु होला। हस् त, नमस्कार।